ब्याट्री चेन्ज छैन, जति हुन्छ त्यति गर्छु। मोबाइल छ ल, त्यसैले गर्नु। ओ my दर्शकबिन, काल झाँक्रीले जतिसुकै जहिले पनि भए पनि उहाँले वर्षौँ वर्ष अगाडिको आत्मालाई पनि पत्ता लगाइराख्नुपर्छ। र
चमरले चमरले चमर। आऊ आऊ आऊ।
भाइ लाइट खोइ लाइट,
अजिरा कालीको फोटो राखेको जबसम्म म खट्टेमा सुत्ने पूर्वमा एउटा फोटो छ कि छैन भन्छ। हेरे बाबु, मलाई किन त्यतिखेर मान्यता कार्यमा किन सुबे थिएन, किन मलाई नष्ट भ्रष्ट पारेर गयो?
पैसा लुकाएको छ है क्या।
कहिले ऐया मर्रे ऐया आथा भन्थ्यो, सासै जान आँट्यो, पेट दुख्थ्यो हो के? मसान बनेर आइने।
दर्शकबिन, उहाँले पुरानो भन्दा पुरानो आत्मालाई यहाँ कोट्याएर निकाल्दै हुनुहुन्छ र उहाँले शान्तिको लागि आफ्नो शक्तिले आफ्नो विधि कार्यक्रम गरिराख्नुपर्छ। र साथमै एउटा धामी सँगै हुनुहुन्छ, उहाँको चेला त होइन तर पनि उहाँसँगै हुनुहुन्छ। उहाँलाई केही विधिवत रूपमा धेरै कुरा थाहा छ। दर्शकबिन, हामीलाई कुद्नु पनि गाह्रो भइरहेछ यतिखेर। काल झाँक्री चाहिँ कुदेर यतिखेर यहाँ आइपुग्नु भएको छ।
अहिलेको अवस्थामा दर्शकवृन्द, यहाँनिर काल झाँक्रीको आत्मामा चढेर चाहिँ आत्मालाई निकाल्नको लागि एकदमै गाह्रो भइरहेको छ।
होइन, हुन त 21औँ शताब्दी हो, रूढिवादी पनि हो।
त्यो मरेको आत्मा चाहिँ
यही ठाउँमा हो।
यही भएर
ओ गुरु किन रोकिनु भयो भनेको त यो कारणबाट छ।
पत्ता लगाइसकेको छ बाटोमा के भइरहेको भनेर।
ए ल, यहाँनिर बाटोमा यहाँनिर छुरी रोपेर मारेको भन्ने कुरा सायद यहाँनिर देखाइरहनु भएको छ, साङ्केतिक रूपमा गुरुले देखाइरहनु भएको छ। ब्याट्री चेन्ज छैन, जति हुन्छ त्यति गर्छु। मोबाइल छ ल, त्यसैले गर्नु। ओ my दर्शकबिन, काल झाँक्रीले जतिसुकै जहिले पनि भए पनि उहाँले वर्षौँ वर्ष अगाडिको आत्मालाई पनि पत्ता लगाइराख्नु भएको छ र देखाइराख्नु भएको छ। र हामी यतिखेर उहाँको पछि ओहो गोली, ओहो गोली हानेको भने यो ताकेको, के ताकेको शिकार थक्यो क्या अगाडि शिकार हो।
यसरी आर्मीहरूले जनयुद्धकालमा माओवादीको आरोपमा यसरी यहाँको चाहिँ
दर्शकबिन, उहाँले पुरानो भन्दा पुरानो आत्मालाई यहाँ कोट्याएर निकाल्दै हुनुहुन्छ र उहाँले शान्तिको लागि आफ्नो शक्तिले आफ्नो विधि कार्यक्रम गरिराख्नुपर्छ। र साथमै एउटा धामी सँगै हुनुहुन्छ, उहाँको चेला त होइन तर पनि उहाँसँगै हुनुहुन्छ। उहाँलाई केही विधिवत रूपमा धेरै कुरा थाहा छ र उहाँलाई सहयोग गरिराख्नु भएको छ। गुरुजी निरन्तर अगाडि बढिराख्नु भएको छ र हामी पछि पछि छौँ दर्शकबिन। र उहाँको पाइला
यसरी चाहिँ जो
मसान बनेर आइने।
के पुगेर किन पुगेर मसान भयो त? के पुगेन, के भएन, के गर्नुपर्ने?
कार्यमा सफलता मैले तँलाई दुईचोटि भनिसकेँ भन्छ हो कि होइन भन्छ बाबु।
अब म तेरो श्रीमान बोल्दैछु, अब तैँले एक एकजना गरेर सुन। हेर बाबु, अब तँलाई म भन्दैछु बाबु, मर्ने बेलादेखिको पहिला तैँले अकालको ज्यान खोज्दै खोज्दै जाँदाखेरि तैँले किन मलाई भेट्नलाई खाएर भनिस् भन् त।
दर्शक, यति बेला चाहिँ यहाँको श्रीमान ठ्याक्कै यहाँ कालझाँक्रीमा परिणत भएर यहाँ बोल्दै हुनुहुन्छ।
म दुःख बिमारी हुँदाखेरि कहिले मेरो पेट सुनिन्छ, कहिले मेरो टाउको दुख्छ, कहिले घोडा दुख्छ, ऐया आथा मरे भन्दाखेरि किन तातो पानी तातो पानी खान पनि किन दिनस्?
दिएको छौ कि दिएको छैन अब त्यो भनिदिनु।
यहाँ चाहिँ पानी पर्यो अरे भन्दै हुनुहुन्छ।
नदिएको पानी नदिएको हो तपाईँले?
अलिकति कसेर बोल्दै जा। अहिले म तँलाई हेर, मेरो घरको पूर्व पश्चिममा उत्तरमा एउटा खाल्टा छ कि छैन भन् त।
परमेश्वर
मैले मान्ने शिवजी र कालीको फोटो राखेको जबसम्म म खटियामा सुत्ने पूर्वमा एउटा फोटो छ कि छैन भन् त।
छ परमेश्वर छ।
हेरे बाबु, मलाई किन त्यतिखेर मान्यता कार्यमा किन सुबे थिएन, किन मलाई नष्ट धष्ट पारेर गयो?
पैसा लुकाएको छ कि क्या हो?
कहिले ऐया मर्रे ऐया आथा भन्थ्यो, सासै जान आँट्थ्यो, पेट दुख्थ्यो हो कि? अलिक कसेर बोल्दै जा, म तँलाई भन्दैछु मेरो घरमा के के छन् त्यो सबै निकाल बाबु। मैले गरेको, मैले खोजी नीति, मैले काम गर्दै गरेको एउटा कुनै जेब झोला छ भन्छ है।
झोला सोला छ कि
के छ
अलिक कसेर भन्न बाबु, हो कि होइन भन्दै जा त।
झोला जम्बर छ
कहिले तैँले जे बोल्नु छ मलाई बोल्दै जा, म आत्माको
छ भनिदिनु नि छ।
तेरो घरमा एउटा कुनै देव झोला छ भन्छ, एउटा बाकस अरे बाउको बाकस छ कि छैन भन्दै जा। तिनको बाकस के को बाकस भन्दैछ?
यतैबाट आउँछ।
तिनको बाकस छ, तिनको बाकस छ कि छैन भन् त बाबु। हेरे बाबु, एउटा कुनै पाटी पौवा चौतारा अलिकति डाँडामा चुचुरोमा गर्छ मेरो। हेरे बाबु, कहिले काहीँ त बाबु सासै अड्के जस्तो हुन्थ्यो हो कि होइन भन् त बाबु। मर्ने बेलामा योभन्दा पहिला बाबु जन्मिँदा जबसम्म म मरेर जाँदा हो कि होइन भन्दै
अब हुन्थ्यो।
मलाई के दिस भन् त बाबु? न त दिस पार्टी पौवा चौतारा, न त दिस मलाई, न ओझ्या बिज्जा झ्याप्री डङ्केनी केही लगाएर त आत्मा त तैँले लगेको त होइन त हौ भन्छ त हो बाबु। मलाई के दिस भन् त?
त्यो जाने जति गरेको अब के पुगेन अब भनिदिनु पर्यो।
मैले भन्दैछु के दिस भन् त बाबु? मेरो त मेरो छोरा होस् भने मलाई लु भन् त, लु भन् त।
अब भने जति ल परमेश्वर, अब के दिनु पर्यो नि, अब भन्नु पर्यो नि त तपाईँले।
त्यही त भन्दैछु, मलाई के दिस भन् त? न त पार्टी this कि चौतारा दिस कि मलाई, न पानी दिस कि न बर्गर this कि के दिस लु भन् त?
बाउको नाममा के दिएको छ?
मैले त्यही भन्दैछु बाबु, के के दिस भन्न त मलाई। म परमेश्वरी होइन, तेरो बाउ बोल्दैछु, मलाई के दिस भन् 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 बाबु।
बाउलाई के दिएको छ कि छैन? बाउको नाममा केही दिएको छैन?
खै बुवाले पुस्तामा दिएर जति
दिने बाचा गर्नु पर्यो नि त।
होइन बाबु, मलाई के के दिस भन्दै जा त, मलाई के के दिस? मलाई पार्टी this अनि किन दिस भनिस् त लु भन् त। अझै मजाले बोल्दै जा, म बखान गर्दैछु।
अगाडि जानु, अगाडि उता।
मलाई के दिस लु भन्।
के दिनु भयो अरे बुवालाई?
एउटा सानो टुक्रा आफ्नै जातिमा कुनै बाहुन क्रिया पुत्र लगाएर मात्रै हुँदैन, म जान्न। मैले बनाएको घर जग्गा हो, तिमीहरूलाई म साथमा बस्न दिन्न। ठै ठेगाना मैले बनाएको, मलाई के दिस? पित्र दे, धान दे। अनि त्यो म मर्ने बेलामा मैले न पानी खाएँ न भात खान पाएँ, खाएँ। म तेरो श्रीमान बोल्दैछु भन्दैछु, मैले बोल्दै जा।
भात त खानु भएन। अब
मैले खानु भयो कि भएन? फेरि भएन भएन बोल्दै बोल्दै जा। म के भन्दैछु, म भात त मैले खाइनँ त हौ चेली राजा। अनि त्यही त बोल्दैछु बाबु, न त पानी खान पाएँ बाबु, दान दे मलाई खोइ।
अब के दिनु पर्यो त?
अनि बाबु अहिले म मरेर गएँ अकालमा, तर लगेर यही जङ्गलमा लगेर टुक्रे टुक्रा पारेर जलाइदियो। म के भन्दैछु, गुरु होइन, म श्रीमान बोलेको, अकालको बाटो हुँ म यमराज हुँ।
तपाईँको श्रीमान
अकालबाट चाहिँ म मरेर आएको छु यहाँ घर घर बस्ती बस्ती यसै घरमा आएर म हेर बाबु यो बाटो रक्ट्याङ रक्ट्याङ हिँड्छु। मैले गरेको चिया बगैँचा हेर त कति राम्रो छ। अहिलेसम्म केही भएको छैन त्यो चिया बगैँचा, भोलिदेखिको आउँछु चिया काट्न, हेर्दैन जा।
भोलिदेखि चिया काट्ने अरे के मागिरहनु भएको छ?
मैले चलाएको कैँची पनि देख्छु है।
खोइ खोजेको हामीले भेटेनौँ होइन, अब कहाँ छ के छ
पछि होला नि दाढी काट्ने।
बुवा अब के के लाने त?
हेर्दै जा, खोज्दै जा, सुन्दै जा बाबु, एउटा तैँले राखेको मायाले राखेको बिचरा लठङ्ग एउटा तौली देख्छु है।
अब के के दिनुपर्छ भनेर सोध्नु न।
अब समाधान चाहिँ के गर्दा हुन्छ त?
अलि मजाले बोल्दै गर बाबु।
सोध्नु सोध्नु, के के दिनु पर्यो बुवा भन्नु।
हेर बाबु, मलाई केही नदे, मलाई एउटा टुक्रा दे, पाटी दे, पौवा दे, चौतारा दे, त्यहाँदेखिको लिएर बाबु मलाई दान दे। अवतारमा परे म, कुनै पनि अवतार
अब कहाँ गएर कसरी दिनु पर्ने हो, कसरी पुर्याउनु पर्ने हो?
सबैको योजना गरेर मैले हेर्दै जा बाबु, यता त धेरै सिंह थान थपेन रहेछ बाबु, कोही अकालमा मर्ने छोरा मान्छे भन्छ कोही बाबु। हेर्दै जा बाबु, कुनै गाडी घोडा ठै ठक्करले मर्ने पनि एकजना देख्छु बाबु, हो कि होइन भन्दै जा।
सम्हालेर जाँदा कुनै एउटा बच्चा पनि भनेका छन्, साना बच्चा, बच्चाको आमा यहाँ आएका छन्। को छ यता आइज, म बाटो शनि र राहुल पस्ता कर्म कष्ट भनेका छन्।
बच्चा मरेको कसैको छ?
जल थल देवी देउराली पाखा पकेर अहिले जा, म सातो लाँदैछु, सातो छुट्याउँदैछु, भोलि गएर अप्ठ्यारो पर्न जाला।
कसैको बच्चा?
बच्चा भन्दैछ, बच्चा बच्चा यही घरको बच्चा भन्दैछ,
कोही छ? कोही छ बच्चा मरेको?
छिटो आइज छिटो आइज भन्दैछु म। अब जल थल देवी बच्चाको आमा आइज,
यो होइन, यो होइन,
बच्चाको आमा कुनै अवतारमा पाउ परेर आइज। जल र थल थेपी थेपेन।
आउँदैछ आउँदैछ।
ए तेरो कुनै अवतारमा परी, त्यसको कुनै कपडा लत्ताको अवतार परी। अहिले बच्चाको आमा भन्दैछु, मरेको बच्चा, बच्चाको आमा भन्दैछु, यता आइज। बिचरा कन्नेर केटी हो कि होइन? बिचरा अवतार पाउ परेर गयो, मलाई कुनै पनि बिचरा न त लाउन खाउन पायो, हो कि होइन भन्दै जा।
हो नलाउनु।
सतर सतर गरी तेरो यो कुनै पनि कष्ट कर्म खोइ त लान दान मलाई के त दिस तैँले भन्दा भोग के गरिस्? अवतार पाउ परेर तैँले किन अवतारमा लगिस्? अहिलेसम्म मेरो कुनै पनि भोग नीति गरेका केही देखेन भनेर भनेका छन् है राजा।
के गर्नुपर्छ, के गर्नुपर्छ यो
आमाको घाउ बल्झे जस्तो छ।
आया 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 जङ्गली वनवासी लागेर मुर्छा परेर मुटु पोलेर मुटु डुकडुक भएर हेरे बाबु, कहिले काहीँ त बाबु जङ्गलीबाट मुर्छा पर्ने, कहिले त बाबु मरे ऐया आथा भन्थ्यो हौ, हो कि होइन भन्दै जा त बाबु, हो कि होइन भन्दै जा।
हो, त्यसै भएर।
मुर्छा पर्ने लड्ने कहिले त बाबु 7.5को ग्रहले गर्दाखेरि नौ ग्रहको शान्ति अवतारको कुनै पाउ परेन। जलथल देवी देउराली पाखा पकेर यहाँ त सिंह भूमिहरू धेरै छन् बाबु, अपितृ भएर गएका छन् है। अहिलेसम्म तैँले दान दक्षिणा केही दिएको छैन, न पाटी पौवा भनेर भनेका छन्। बिचरा जन्मिँदाखेरिको कुनै कर्म कष्ट एकचोटि लडेर हातखुट्टा मर्कायो पनि भनेका छन् है बाबु।
गाउँमा चाहिँ आत्माले सताएको भन्ने कुरा
ए म जाँदैछु यहाँबाट बाटो काटो आफ्नै शत्रुको कुनै दोष, अब म शान्ति गरेर जान्छु मेरो घर गाउँबाट एक एक गरेर आफ्नो लोकराज हिमाला दर्शन गरेर। लौ मलाई फुल अक्षता दुईटा लिङ्गो सातवटा कपडा बोकेर हिँड म आफ्नो यो जति पनि छ आफ्नो समाधि च्यानमा आफ्नो बाटोघाटो लिएर जाँदैछु है। हामी त हे बाबु
भनेपछि समस्याको समाधान चाहिँ अब च्यानमै जानुपर्ने हो।
आयो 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 आयो।
आत्मा देखे जस्तो छ गुरुले।
अरे बाबु एउटा दियो बत्ती बाल्दै ल्याइ, यता आउँदैछ है आउँदैछ है, यो होइन है बाबु। आयो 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 आयो, चमरले चमरले चमर। आऊ आऊ आऊ,
भाइ लाइट खोइ लाइट।
एउटा बाती बालेर ले बाबु। ए
दर्शकवृन्द, यहाँनिर
यो बाती बालेर बाबु।
दर्शक ठ्याक्क 12 बजे गुरु यतिखेर चाहिँ जङ्गलतिर चिहानतिर लाग्ने कुरा गरिरहनु भएको छ। भलायो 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 गाडा,
यहाँ कहाँ छ त?
भलायो भलायो गाडा भलायो। कुदा कुदा कुदा
दौडेको अवस्था छ।
भागो भागो। ल है। दर्शकबिन यतिखेर झाँक्री 12 बजे राति चिहानतिर कुदिरहेका छन् जङ्गलतिर, जहाँ चाहिँ लास गाडिएको छ।
एकदमै कुदेर यहाँ भौतारी
आत्माले ल्याएर
हामी निरन्तर यति बेला ज्यान झारीतिर गइरहेका छौँ। यहाँ भएर काल
अगाडि नजाउँ, फुक्का किरा पर्छ मुखमा उज्यालो पानी।
पानी कसले ल्याएको छ?
दर्शक झाँक्री निरन्तर चिहानतिर बाटो लागिराख्नु भएको छ।
हामीले देखाइरहेका छौँ।
12 बजे ठ्याक्क 12 बजे राति यतिखेर चिहानतिर बाटो लाग्नु भएको छ।
दर्शकवृन्द, अहिले चाहिँ च्यानघारी नै जानुपर्छ भनेर भनिराख्नु भएको छ उहाँले। अबको यात्रा च्यानघारीसम्मको हुनेछ। यो हामी मात्रै छैनौँ, यहाँ सबैजना गाउँलेहरू सबै हुनुहुन्छ। र के हुनेछ, कसरी जाइनेछ,
ल पानी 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 पानी।
निरन्तर